ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल असाेज महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो असाेज महिना हामी सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरूको महान चाड बडा दशैंको महिना पनि भएकोले कुन कुन विशेष तिथिहरू कुन कुन दिनमा परेका छन् एकैछिन यसको बारेमा अध्ययन गरौँ। 21 गते बिहिबार नवरात्र प्रारम्भ हुनेछ। यो घटस्थापनाको दिन पनि भएकोले घर घरमा विधिपूर्वक जमरा राखिन्छ। 26 गते मंगलबार महासप्तमी तिथि अर्थात् फुलपाती रहेको छ। 27 गते बुधबार महाअष्टमी कालरात्रि रहेको छ भने 28 गते बिहिबार महानवमी र 29 गते शुक्रबार विजयादशमीको टीका रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो असाेज महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। असाेज महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कन्या राशि उपरको भ्रमणबाट। मंगल पनि कन्या राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर वक्री अवस्थामा नै कुम्भ राशिमा 15 गतेसम्म र त्यसपछि मकर राशिमा रहनेछ। शुक्र ग्रह स्वगृही भई अत्यन्तै बलवान अवस्थामा तुला राशिमा 15 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा गोचर गर्नेछन्। अनि स्वगृही भई शनि मकर राशिमा वक्री अवस्थामा नै यथावत रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस असाेज महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको राशि स्वामी बृहस्पति सुरुका 15 दिन त तपाईको राशिदेखि हानि स्थानमा गोचर गर्दैछन्, जसका कारणले यो सुरुको 15 दिन चाहिँ तपाईँ अलिक संयमित रहनुपर्नेछ। तपाईलाई अनावश्यक झैझमेलामा वाद विवादमा फसाउन सक्दछ, गलत निर्णयहरू गराउन सक्दछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, तपाईँ विदेशमै रहनुभएको छ भने तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। केही घरबाट टाढाको ठाउँका केही तपाईँका बिग्रिएका कामहरू छन् भने, घरबाट टाढा जानुपर्ने कामहरू छन् भने यो समयमा तपाईँले त्यस्ता कामहरूलाई प्रायोरिटीमा राखेर कामहरू गर्नुभयो भने सफल हुनुहुनेछ। किनभने तपाईँको घरसँग सम्बन्धित भन्दा तपाईँ टाढाबाट सम्बन्धित भएर काम गरेका कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई पेट जन्ने समस्याहरूले भने अवश्य सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। 15 गतेसम्म तपाईँले अघि मैले भनिसकेँ गलत निर्णयहरू गराउन सक्दछ, तसर्थ दुई पटक सोच विचार गरेर मात्रै आफ्ना निर्णयहरूलाई कार्यान्वयनमा ल्याउनुहोला। तपाईँको राशिदेखि मेहनत स्थानमा तृतीय स्थानमा गोचर गरेको राहुको प्रभावले तपाईँलाई अत्यधिक मेहनती त बनाउनेछ, तर त्यो तपाईँले मेहनत गरेको त्यो कामको पुरा तपाईँले सहयोग अथवा त्यो कामबाट सफलता भने प्राप्त गर्न नसक्ने अवस्था ल्याउँछ। किनभने राहुले मेहनत त खुब गराउँछ तर सफलता चाहिँ अलिक कम दिनेछ। अलिकति लालची भएर पनि तपाईँले काम गर्न सक्ने सम्भावना चाहिँ बढेको छ। राहुले जे काम गराउँछ अलिकति लालचीपनामा बनाउँछ। त्यही भएर तपाईँले आफूले गरेको काममा लोभ लालचहरू छोडेर एकदम सफा दिलले सफा दिमागले गर्नुभयो भने त्यस्ता काममा भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। तर त्यो लालच भरिपूर्ण भएर अथवा लालच राखेर गरेका कामहरूमा भने तपाईँ सफल हुनुहुने छैन। त्यो कुरामा पनि तपाईँ एकदमै ख्याल गर्नुहोला, मैले स्पष्टसँग भनेको छु।
सबैभन्दा राम्रो तपाईको लागि तपाईको राशिदेखि सप्तम स्थानमा गोचर गरेको सूर्य, मंगल र बुधको प्रभाव तपाईको शिरमा रहनेछ। जब सूर्यको प्रभाव तपाईको शिरमा रहनेछ, मंगलको प्रभाव तपाईको शिरमा रहनेछ र बुधको प्रभाव तपाईको शिरमा रहनेछ, तपाईको बल, बुद्धि, इज्जत, मान, प्रतिष्ठा र तपाईको पराक्रमले तपाईको शिरमा दृष्टि दिएको छ, जसका कारणले तपाईको इज्जत, मान, प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईको बल पराक्रममा वृद्धि हुनेछ र बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजमा तपाईको इज्जत, मान, प्रतिष्ठामा वृद्धि भई समाजले तपाईको खोजी गर्नेछ, तपाईको बौद्धिकताको खोजी गर्नेछ, तपाईको पराक्रमको खोजी गर्नेछ। आफ्नो समाजको लागि जुन समाजमा तपाई बस्दै हुनुहुन्छ त्यो समाजको भलाइको लागि आफ्नो बौद्धिकता, आफ्नो पराक्रम, आफ्नो मेहनत र आफ्नो व्यक्तित्वलाई चाहिँ तपाईले खर्च गर्नुपर्नेछ। यो तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाई जुन क्षेत्रमा व्यापार, व्यवसाय, राजनीति जुन कर्ममा रहनु भएको छ ती हरेक कर्ममा तपाईले आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। यो अत्यन्तै राम्रो समय हो तपाईको लागि। तथापि यो सूर्य र मङ्गलको यो युतिले तपाईमा अलिकति अहङ्कार बढाउनेछ, घमण्ड बढाउनेछ, क्रोध बढाउनेछ, जसका कारणले तपाईको अपयश पनि हुन सक्दछ। त्यो कुरामा पनि तपाई एकदमै ख्याल गर्नुहोला। सूर्य र मङ्गलको सप्तम घरको युतिले श्रीमान श्रीमती बीच केही वाद विवादहरू भने अवश्य ल्याउनेछ। अलिक संयमित रहनुहोला, आफ्नो बोलीमा चाहिँ केही प्रभाव कम गर्नुहोला, आफ्नो क्रोधलाई चाहिँ अलिकति कम गर्नुहोला, अन्यथा तपाईँको घर परिवारमा अत्यन्तै नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। हुनसक्छ सूर्यको विच्छेदात्मक ग्रह प्रभावको कारणले श्रीमान श्रीमती बीच अलिकति टाढा हुनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ, कलह ल्याउन सक्दछ, सम्बन्ध विच्छेदको सम्भावना पनि त्यति नै रहेको छ। विशेष ख्याल गर्नुहोला। बुधको प्रभावले तपाईँको व्यापार व्यवसायमा वृद्धि हुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा तपाईँले लगानी गर्न सक्नुहुनेछ, क्षेत्र विस्तार गर्न सक्नुहुनेछ र हरेक व्यापारिक सम्झौताहरूमा तपाईँ आफू माथि पर्ने गरी सम्झौताहरू गर्न सक्नुहुनेछ। हो, तपाईँको व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू रहन सक्दछ मङ्गलको प्रभावको कारणले, त्यो पनि तपाईँले ख्याल गर्नुपर्नेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गरेको स्वगृही शुक्रको प्रभावले तपाईँलाई अलिकति बाधा व्यवधानहरू काममा, हरेक काममा बाधा व्यवधानहरू अवश्य ल्याउनेछ। शुक्र ग्रह अष्टम घरको, अष्टम घर भनेको बाधा व्यवधान पीडाको कारक ग्रह हो। यसले तपाईँलाई रोग पनि ल्याउन सक्दछ। विशेष गरी शुक्रको प्रभावले तपाईँलाई पेट जन्ने, मूत्र जन्ने रोगहरूको समस्याले सताउनेछ। स्त्री पीडा हुन सक्दछ। स्त्री पीडा भन्नाले विशेष गरी पुरुषहरूको लागि स्त्रीसँग सम्बन्धित विषयमा तपाईँ अलिकति चनाखो रहनुपर्नेछ, अन्यथा तपाईँलाई अपयशहरू, चारित्रिक अपमानहरूको अवस्था पनि यसले सिर्जना गर्दछ। तथापि तपाईँ अलिकति यो तन्त्र मन्त्र विद्या यस्ता गुह्य विद्याहरूमा तपाईँको ध्यान जानेछ र त्यस्ता शक्तिहरूले तपाईँमाथि आक्रमण पनि गर्न सक्दछन्। जब शुक्र अष्टम घरमा रहन्छ, एउटा त तपाईँको आफ्नो ध्यान त्यता त्यो क्षेत्रमा जान सक्दछ, त्यस्ता कामहरूमा तपाईँको अनावश्यक खर्च पनि रहन सक्दछ र अर्को भने तपाईँमाथि त्यस्ता अदृश्य शक्तिहरूको आक्रमण पनि हुन सक्दछ। त्यसमा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। 15 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी भाग्यको घरमा गोचर त गर्दैछ, जहाँ केतु पनि पहिलेदेखि नै गोचर गरिरहेको छन्, जसका कारणले तपाईँको भाग्यमा केही हानि गराउन सक्दछ। अष्टमेश गएर भाग्यको घरमा बस्नु त्यसै पनि भाग्यको हानि हो, क्षति हो। त्यही माथि केतु पनि पहिलेदेखि बसिरहेको छ र शुक्र र केतुको संयोगको कारणले विशेष गरी पुरुषहरूलाई स्त्रीजन्य पीडा, स्त्रीसँग सम्बन्धित कुरामा चारित्रिक दोष र स्त्रीहरूको लागि पनि अलिकति केही चारित्रिक दोषहरू भने अवश्य ल्याउन सक्दछ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। यो केतुसँगको सम्बन्धको कारणले गुरुवर्ग र बुबासँगको सम्बन्धमा पनि केही खटपटहरू रहन सक्दछन्। अलिकति धार्मिक बनिदिनु भयो भने त्यस्ता नकारात्मक पक्षहरूबाट तपाईँले सुरक्षा पाउनुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू हुन सक्दछन्, तर त्यस्ता यात्राहरूमा सुरुमा केही बाधा व्यवधान झमेलाहरू अवश्य आउनेछन्। त्यस्ता झमेलाहरूलाई चिर्दै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको राशिदेखि 11औं स्थानमा आय स्थानमा गोचर गरेको स्वगृही शनिको प्रभावले तपाईँको आम्दानीको स्रोतहरू बनाइरहनेछ। विभिन्न क्षेत्रबाट तपाईँलाई आम्दानी, यो आम्दानी तपाईँको उल्टा सुल्टा दुवै क्षेत्रबाट हुन सक्दछ। पापग्रह जब तपाईँको आम्दानीको घरमा गोचर गर्नेछन्, हरेक क्षेत्रबाट तपाईँलाई आम्दानी बनाइरहनेछ र आम्दानीमा कहिलेकाहीँ उतार चढावको स्थिति पनि सिर्जना गर्दछ। कहिले अत्याधिक नसोचेको धन प्राप्ति हुनेछ भने कहिले धनको आम्दानीहरू शून्य अवस्थामा पनि जान सक्दछन्। 15 गते पछाडि बृहस्पतिको गोचर पनि आय घरमै हुने तर नीच अवस्थामा रहने हुनाले आम्दानीमा केही उतार चढावको स्थिति पनि अवश्य सिर्जना हुनेछ। तथापि बृहस्पतिको गोचर नीच भङ्ग राजयोगमा रहने हुनाले यसले अन्ततोगत्वा तपाईलाई हरेक क्षेत्रमा सफलता दिनेछ। पहिलो त तपाईँ बृहस्पतिको दृष्टि तपाईको सन्तान घरमा रहने हुनाले, तपाईको विद्याको घरमा रहने हुनाले विशेष गरी विद्यार्थीवर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विद्यार्थीले आफ्नो बौद्धिक क्षेत्रमा आफ्नो विद्या आर्जन गर्ने काममा अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। सन्तान पक्षबाट पनि तपाईलाई साथ र सहयोग बनिरहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि बनिरहनेछ। सन्तान प्राप्तिको योजनामा रहनुभएको छ भने यो 15 गते पछाडिको समयमा तपाईले योजना बनाउनु भयो भने सुन्दर बौद्धिक पुत्र प्राप्तिको योग आएको छ। यो एकदमै महत्त्वपूर्ण समय छ। यो समयको विशेष सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने मीन राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ अत्यन्तै शुभ फलदायी समय रहेको छ। यसबाट पर्याप्त लाभ लिन सक्नुहुनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।